Hello guys, welcome back to my another vlog. के हुँदैछ हलिचली सबैजनाको होप गाइस सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र म आज पनि राइडको लागि भनेर निस्किसकेको छु। अहिले बेलुकाको 5:30 भइसकेको छ र त्यही हो, राइड चाहिँ गरौँ भनेर निस्केको। आज दिनभरि स्कुटी सर्भिसिङ गरेर बित्यो। ए होइन, म यो सामान पुऱ्याउन आइरहेको थिएँ। हजुर,
पखाउँछ नि निन्द्रा भ्याउँदैन त देखाएको।
कता पुग्नु पर्ने हो र? बालाजु। एकछिन म यो सामान डेलिभरी गरिदिन्छु अनि।
यहीँ हो डेलिभरी।
हजुर
बालाजु उसकै भाटभटेनी
है, यो मान्छे।
स्कुलमा हो डेलिभरी।
हजुर हजुरकोमा एप डाउनलोड छैन?
होइन छ यहाँ, हामी पोखरा मेसो पाएन कि यताको त
ए ए
छ न छ।
ए ए तपाईँ हो? यस। ए हस् दाइ, 150 देखाइरहेछ।
हुन्छ लैदिनु न है।
ए हस्,
त्यही होइन टुरिस्ट बस
खै मलाई त्यो चाहिँ थाहा छैन फेरि। त्यो गाडी पोखरा जाने गाडी पाउने त उता बस पार्क होला नि होइन?
हुन्छ मैले उही चाहिँ टुरिस्ट बसले के भन्दिनँ कल गरेको।
हजुर हजुर।
अनि बालाजु त्यो भाटभटेनी अगाडि आएर बस्नु भने है, 7 बजी हो म जाने, पुग्छ है हामी।
ए पुगिन्छ होला।
धन्न भेटाएको छु मैले तपाईँलाई है,
ए हस्, हजुर भयो है।
सक्नु है
ए हस्,
भयो।
ए हस्।
नरमाइलो हुँदो रहेछ छोडेर आउँदा त,
किन र,
कस्तो उस भइरहेछ कि।
के साथीलाई छोडेर आउनु न भन्नुभएको?
होइन बोयफ्रेन्डलाई हो।
ए ए ए कहाँ बस्नुहुन्छ नि बोयफ्रेन्ड हजुरको?
हजुर
हजुरको बोयफ्रेन्ड चाहिँ कहाँ बस्नुहुन्छ नि?
मैसँग बस्नुहुन्थ्यो, आज फर्स्ट टाइम हो कि विदेश गएको।
हजुर हजुर।
उसले फ्यामिलीलाई कसैलाई नलिई मलाई लिएर आएको बिचरा, भर्खरै उसलाई छोडेर आएको कि।
ए ए ए ए भनेपछि रुनुभयो होला होइन?
अँ कस्तो मन दुखिरहेछ।
यो पुरानो आयो भने त्यस्तै हुँदो रहेछ कि यता।
अँ लिन आउन रमाइलो हुने है बरु,
अँ
धेरै माया गर्ने भएर होला नि, कहिले पनि टाढा नभएको।
ए ए कहाँ पोखरै बस्नुहुन्थ्यो उहाँ पनि?
अँ सँगै बस्थ्यो हामी 1 वर्ष 1.5 वर्ष भयो।
ए ए
ट्याक्क मसँग उस भएपछि ट्याक्क भइहाल्यो कि भिजा लगाइहाल्यो, एप्लाई गरेछिन्।
ए ए
पहिला बिचरा कति ट्राई गरेको नभएको अरे।
ए कुन कन्ट्री जानुभयो नि?
हजुर जापान हो।
कुन कन्ट्री जानुभयो नि? जापान?
हजुर
ए
त्यही त, आफू नि अब जान पाए अब अलि पछि जाने होला नि आफू।
अब डिपेन्डेन्टमा डाक्नुहुन्छ होला नि?
हजुर
डिपेन्डेन्टमा डाक्नुहुन्छ होला नि?
अँ 6 महिना 1 वर्षमा जानु पाइन्न
अँ एक वर्ष जति लाग्ला कि।
लाग्छ है। त्यही त नि,
हुन त अब उहाँ बाठो हुनुहुन्छ भने 6 महिनामा दागिदिइहाल्छ।
होइन मान्छे त चलाकै हुनुहुन्छ यताउता होइन, कुकमा हो गएको रेस्टुरेन्टमा, आफ्नै हाम्रो काकाको छ क्या उहाँ, आफन्तकैमा सजिलो छ, पिकअप गर्न नि आउनुहुन्छ।
ए ए हजुर हजुर। ए त्यसो भए त तपाईँलाई छिटो दाग्नुहुन्छ होला।
हजुर
त्यसो भए त तपाईँलाई छिटै दाग्नुहुन्छ होला।
मलाई अब हेरौँ के हुन्छ, अब थाहा छैन अब भोलि के हुन्छ भने त होइन, कहिले देखेछ र।
हजुर हजुर हजुर। कति भयो नि तपाईँ रिलेसनसिपमा बस्नु भइरह्यो?
1.5 वर्ष भयो।
ए
फेरि हामी सँगै हो बस्ने पनि, ऊ घर जान्थेन यतै हो, त्यसै उस गरेर
ए हजुर हजुर। अनि मम बाबाहरू चाहिँ हजुरको?
म नि यतै रुम लिएर बसेको थिएँ पोखरामै।
हजुर हजुर हजुर।
अनि ऊ र म रुम लिएर बसेको, मम्मी बाबालाई पनि थाहा छ,
ए ए ए
मम्मी बाबालाई यहाँ छोड्न आएको भने पनि थाहा छ सबै, मेरो फ्यामिलीतिर त सबै थाहा छ, उसकोमा अहिले अलि थाहा छैन कि।
हजुर। ए ए
हामी त पोखरा बस्ने भएर होला नि काठमाडौँ त कस्तो नरमाइलो लाग्ने कि, फेरि धेरै मान्छेहरू यस्तो छ नि त उहाँ, यस्तो हुँदैन, यस्तो प्याक हुन्न, पृथ्वी चोकमा मात्र हुन्छ, नत्र खासै यस्तो त हुँदैन है।
गचाङ गुचुङ हुने है। अँ हजुर, त्यो चाहिँ हो।
आत्तिने कि।
पोखरा म कति 3 चोटि पुगिसकेँ।
ए हामी त सानै 18-19 वर्ष भयो बसेको।
ए तर रमाइलो चाहिँ रमाइलो, सफा छ कि पोखरा है एकदम रमाइलो र सफा छ कि पोखरा चाहिँ।
हजुर अँ
चिल गर्नलाई चाहिँ रमाइलो ठाउँ।
त्यो खुल्लै छ नि त उहाँ त, अब यहाँ मान्छे नि धेरै है, त्यही भएर आत्तिन्छु कि म त फेरि।
हजुर।
म नि अब बोयफ्रेन्डले लयो भने लयो, लएन भने चाहिँ युरोप जाने भनेको छु।
हजुर
हेरौँ उसलाई होइन, लान्छ लान्न कस्तो हुन्छ होइन।
हजुर हजुर,
भोलिको दिन त मैले पनि देखेको छैन होइन।
लान्छ होला त। हजुर
ए भोलिको दिन के हुन्छ त मैले देखेको छैन।
हजुर
लयो भने ह्याप्पी मनी जान्छु होइन। अब उसले गर्दै गरेन भने चाहिँ म नि है सोच्नु पऱ्यो, अनि युरोप जान्छु भनेको छु कि म,
हजुर। ए
पोल्यान्ड नत्र पोर्चुगलहरू के युरोपतिर जाने राम्रो हुन्छ नि त त्यता।
ए ए ए यता नेपाल, हजुर, नेपालमा बसेर त के कस्तो गरेर आएको भाइ?
के बच्चाहरू पनि छ अरे। जसलाई धेरै माया गर्यो त्यही मान्छे टाढा हुने है।
यो नेपाल यस्तै हो,
अँ
जे नि विदेशी नि पर्छ है।
अँ
यहाँ बसेर कामै छैन साँच्ची हो भने, कमाउनै सक्दैन कि अरूभन्दा नि।
त्यही त नि, यस्तै रहेछ।
कमाए पनि सेभिङै हुँदैन कि यहाँको, खोइ के हो के हो।
त्यही त नि, यहाँ बसेर यस्तो हो क्या, अब गऱ्यो भने यहाँ नि नहुने नेपालमा है हुन्छ।
हजुर, भनौँ जति जे गरे पनि यहाँ कमाउनु सक्दैन, मैले थाहा भए अनुसारले खोइ।
भाग्यमा अब लेखेछ भने हुने रहेछ, नत्र जहाँ गयो नि त्यस्तै हो है। म त त्यस्तो लाग्छ, आफ्नो भाग्यमा नि लेख्नु पर्ने रहेछ भन्छु मैले चाहिँ।
त्यो चाहिँ हो, तर यता चाहिँ मैले खोइ सेभिङ चाहिँ गर्न सकिएन जति कमाए पनि।
होइन पछि यस्तो के आज कमाए आजै रमायो भने त्यो मान्छे कहिले नि अघि बढ्दैन के हो। हल्का होइन रमाइलो गर्नुपर्छ, तर लिमिटले होइन त्यो कुरा नि के, कमाएकोबाट सेभिङ चाहिँ गर्नुपर्छ के।
बाहिर गयो भने चाहिँ म पनि त्यही बाहिर जाने ट्राई गरिरहेको छु। बाहिर गयो भने चाहिँ सेभिङ गर्न सिकिन्छ नि, एकचोटि बाहिर चाहिँ जानै पर्दो रहेछ कि।
अनि यस्तो के केटा मान्छेहरू कस्तो हुन्छ मैले है, अब सबै त एउटै नहोला। बाहिर गएँ नि अब केटीसँग लाग्नु भएन एउटा के, केटी भनेर गयो भने त सिद्धियो नि त पैसा, र अनि रक्सी र पैसा केटीको पछि लाग्यो भने सिद्धियो कि।
त्यो त हो,
त्यो मान्छे फ्युचर बनाउन जाने भने त्यो पछि लाग्नु भएन कि।
त्यो त्यो चाहिँ हो तपाईँ।
मलाई मेरो भाइले भनेको, मेरो भाइ युके स्टुडेन्ट भिजामा गएको, पैसा चाहिँ कमाउँछ कान्छी बाहिर, के अरे अब केटी र अनि यो खाने अरेर हिँड्यो भने कामै छैन भन्छ।
हजुर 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 हजुर। ए
आफूले कमाउनु छ भने त्योतिर ध्यान नदिने, आफ्नो फोकस के आफ्नो फ्युचर हेर्ने अरे के, बस अरू हेर्नुहुन्न अरे के, दायाँ बायाँ भन्छ।
अँ, त्यो चाहिँ हो।
सही हो भाइले भनेको कुरा नि।
हजुर,
यहाँ त यस्तो हुने नि, फ्याट फ्याट हान्ने डरै लाग्ने।
तपाईँ
मैले नि स्कुटर म त चलाउँछु, तर यहाँको देख्दा त यस्तोमा नि हुन त चलाउनु त सकिन्छ होला, डर लाग्ने कि यहाँ देख्दा त अलि
हजुर, उता त आँखा चिम्लाएर कुदायो नि भयो है।
त मजा आउँछ स्कुटर चलाउन नि।
अँ,
यस्तो प्याक हुँदैन अरे, त्यो पृथ्वी चोकमा हुने एकछिन त्यो देख्दा नि झ्याउ लाग्छ, इरिटेट लाग्छ।
उता त सायद यताबाट जाने मान्छेहरूले त एकैचोटि उता 80-90 हान्छ हो, यतातिरबाट जाने मान्छेहरूले क्या उता बाटो यस्तो खुल्ला हुन्छ।
हजुर ए अँ मैले नि हानिदिन्छु, मजा आउँछ कुनै बेला त कुदाउन।
अँ, बाटै खुल्ला हुन्छ अनि।
तर राम्रोसँग चलाउनु पर्छ, कुदाउने भनेर कुदाएर नि चलपल हाने के नि हुन्छ र होइन।
अँ हजुर।
कहिलेकाहीँ यसो खाली रोडमा त कुदाउन चाहिँ पर्छ कि।
यहाँ त त्यसरी कुदायो भने एकैछिनमा अगाडि कहाँ कोसँग ठोकेला भने तनाव हुन्छ।
अँ यहाँ त हेर्नु त यस्तो हुने नि है, मान्छे त्यस्तै ह, अब साधनहरू पनि त्यस्तै ह है।
हजुर
इनड्राइभ गरेर हिँड्दो रहेछ धेरै सबै मान्छे प्रायः।
हजुर, उठ भने उठ बस।
बरु जे गर्यो भने आफै गर्ने, नत्र बरु है नगर्ने, मलाई पनि त्यस्तै हुन्छ।
हजुर, म त्यस्तै गाली खानु छ भने बरु विदेशै गएर गाली खान्छु भन्ने सोच जाने कि है।
त्यही त नि।
कस्तामा यस्तो मान्छेहरू देखेर चाहिँ रिस उठ्छ कि।
ए
हो, गाडी नचाउँदै हिँडिरहेछ। अब यहाँबाट गएर भोलि बिहान 4 बजीतिर पुग्ने होला नि तपाईँ?
अँ 5 बजे पुग्छ भनेको थियो अरे।
ए, बिचमा त्यो छिटै पुग्ने भयो भने कुराएर राखिदिन्छ।
मलाई फेरि झन् त्यो बसमा जान मन लाग्दैन, उसले झन् अनलाइन टिकट उस गरिदिइराखेछ अघि नै बिहानै हो।
ए हजुर
उसलाई फेरि अनि नाम सोधेको मेरो, त्यो बसको मान्छेले, अनि आफ्नै नाम भनेको उसले।
हजुर। ए
अनि तपाईँ जाने कि भन्छ, लेडिज भन्छ, फेरि आफ्नो नाम भन्छ भन्छ है। अब मेरो नम्बर नि नदिए आफ्नै नम्बर दिए हो कि
ए किन नि?
नभन्ने अरे मेरो नाम।
ए नम्बर लिएर।
अनि लेडिज सिट राखिदिनु एउटा सिङ्गलवाला भनेर आएको थियो।
ए
उसले बिचरा टेन्सन भयो उसलाई।
त्यही है, माया त गर्दो रहेछ नि त त्यसो भए।
नाम नि हाने ट्याटु मेरो नाम लेखेछ।
ए अनि आजको आजै न
यस्तो हुने के होइन, यस्तो कस्तो अब धेरै माया गरेपछि शङ्का लाग्ने रहेछ के।
त्यति त हुनुपर्छ जस्तो लाग्छ कि मलाई जहाँसम्म लाग्छ।
होइन शङ्खै छैन नि त, त्यो त मायाको अर्थै हुन्न कि, किन फ्रिडम छोड्यो भने त त्यो मान्छे बिग्रिहाल्यो त होइन, होइन त।
हजुर।
मलाई केही भन्दैन, जे नि गरेर हिँड्छ त होइन।
हजुर। हजुर।
म चाहिँ कस्तो छु भने जसलाई माया गर्छु नि मलाई अरूमा अह जति नै राम्रो आओस् न ऊभन्दा, मलाई कहिले पनि योसँग बोल्न पाए हुन्थ्यो अह कहिले नि हुन्न कि मलाई।
हजुर।
म एउटै मात्र भए पुग्ने कि, मलाई त्यही मान्छे भयो, मलाई माया गर्ने भए अँ बस,
दुईजना यतिको भयो भने चाहिँ राम्रो हो।
कोही पनि चाहिँदैन मलाई चाहिँ। फेरि त्यस्तो मेरो हेबिट चाहिँ त्यस्तो हो कि।
हजुर।
हाम्रो बे तपाईँले देख्नु भने आज पनि झगडा भएको बिहानभरि है।
नराम्रो कुरा। हजुर।
ए के कुरा गर्नु चाहिँ झगडा त छिन छिनमा हो क्या हुने, तर के गर्ने त्यो झगडामा फेरि फकाउने ऊ हो, म कहिले पनि फकिन्न, ए फकाउनु जान्न, आफै झगडा निकाल्ने म।
हजुर।
ऊ चाहिँ रेन्ज नबोल्ने के, अति भयो भने बोल्छ, नत्र उसले चाहिँ सहेर उसले गर्दा नि हो रिलेसन टिकेको भन्छु म त, नत्र म चाहिँ डेन्जरै रिसाउने मान्छे हो।
ए ए। हजुर। ए
फेरि मैले नि भनेको, म फेरि यस्तो उसले नि मैले भनेको मानोस्, मैले नि उसले भनेको मान्ने हो।
ए। हजुर।
अनि म फेरि एउटा म्यासेजहरू केही देखेँ भने अब झगडा गर्छु, हुन त म त्यसलाई चान्स पनि दिन्छु होइन, नदिने होइन।
हजुर।
अनि रिस उठ्छ, मन दुख्छ कि म हुँदा हुँदा अब केही कुनै म्यासेजहरू कुनै देख्यो भने त है भर्खर भर्खरको लागि चाहिँ देखेको डेन्जर गाली गरेर पिटिदिएको क्या मैले, तर सहन्छ बिचरा उसले,
ए। हजुर। मैले। ए हजुर, त्यो चाहिँ हो।
किनभने त्यो चान्सै दिएन भने त है। अनि मान्छेबाट गल्ती त भइहाल्छ त होइन, माया ठुलो छ नि त, माया गर्छ नै रियलमा ट्रु नै हो भने त चान्स दिएर अघि बढ्ने हो नि त।
हजुर।
अब सधैँ जति हेर नि त्यही गरिराखेर है, जति भने नि त्यस्तै गऱ्यो भने चाहिँ चान्स दिनु नै हुन्न, धेरैचोटि गऱ्यो भने दुई तिनचोटि चाहिँ दिनै पर्छ भन्छु मैले चाहिँ।
हजुर।
म केटी मलाई थाहा छ नि त, म यत्रो एक वर्षमा होइन 1.5 वर्ष भयो मैले कहिले फोन स्विच अफ गर्ने ढाँट्ने होइन, अह म कहिले पनि गरिनँ कि त्यस्तो।
अँ। हजुर।
म बाहिर बस्ने, हामी त रातभरि नि भिडियो कलमै सुत्छौँ होइन, ऊ गाउँ गएको बिचरा विदेश जाने भनेर जो एक महिना जति गाउँै बसेको थियो अस्ति, त्यतिखेर हामी जति पनि भिडियो कलमै भइरहन्छ कि अडियो राति त भिडियो नै हुन्छ।
हजुर।
अहिले नै अब जापान गएर यस्तै गर है भनेछ, अब मैले त अब म चाहिँ गर्छु नै होइन।
मैले।
अब मलाई के कस्तो अब शङ्का लाग्छ नि त, के गर्ला नचेन्ज हुन्छ कि, त्यो फिल भएर कि मन आत्तिराखेको छ।
हजुर। हजुर।
अब उसले त्यस्तै गर्यो भने त मैले मात्र माया है एक कुरो त कहाँ हुन्छ र होइन।
हजुर।
अब के हुन्छ भोलि नि देख्छु मैले। अब हामी चाहिँ त्यो अब तपाईँलाई कस्तो लाग्ला हेराउने ठाउँमा गएको, अब तपाईँलाई कति ट्रस्ट, मलाई चाहिँ ट्रस्ट लाग्छ कि एकदम।
हजुर। ए ए।
अनि दुईजना गयो, अनि एकदम उसको लागि म लक्की अरे कि, उसको नबनेको कामहरू सबै बन्ने अरे।
ए ए।
अनि त्यो के हो गुण हो कि के आउँछ भन्छ नि, त्यो धरी 27 आएको कि 32मा, त्यस्तो राम्रो अरे।
हजुर। ए
अनि उसले त्यो हेराउने मान्छेले उसलाई चाहिँ कहिले नछोड, तिम्रो यति लक्की मान्छे हो ऊ, मलाई कि म उसको लागि लक्की अरे बेसरी, त्यस्तो भनेको थियो कि।
ए ए ए। हजुर।
त्यो भनेको अनि 4-5 दिनमा उसले ट्याटु हानेको मेरो नाम।
हजुर।
अनि मसँगै बोले, मसँग बोलेर 5-6 महिनामा एप्लाई गरेको थियो।
हजुर।
त्यो हुने बित्तिकै उसको भइहाल्यो कि, यति फास्ट काम भयो कि 5-6 महिनामै।
ए
मेरो नाम लेखेको 3 दिनमा भिजा आएको कि ट्याटु हानेको
ए। भनेपछि तपाईँ साँच्चीकै लक्की नै रहेछ उहाँको लागि।
नाम लेखेको 3 दिनमा भिजा आयो, बिचरा ऊ त डिस भएको।
ए।
मैले त पहिले लेख्नु पर्दो रहेछ नि भनिरहेको थियो।
हजुर।
त्यो हुन्छ नि हाम्रो अब होइन पर्सनल अब फोटोहरू हाम्रो हुन्छ नि त, उसले कसैलाई लाइफमा नदेखाउने के हो, मेरो गर्लफ्रेन्डहरूले देखाउँछ तर अह यस्तो उस्तो त्यो हाम्रो हुन्छ नि कुराहरू केही पनि सेयर गर्दैन कि हामी झगडा भएको यो अह उसको बानी नै छैन कि।
हजुर। ए। हजुर। ए ए।
मेरो त साथी नै छैन झन्, केटी साथी नै छैन क्या, म कोहीसँग नै बोल्दैन, किनभने एकचोटि सानो बनाएको के हुँदो रहेछ नि साथीहरू एकदम रिस गर्दो रहेछ कि, मलाई सानोमा पटाउने अनि उसलाई पट्याएन भने जेलस भएछ कि, मलाई के थाहा त नि है, मेरो गल्ती होइन नि त त्यस्तो त है।
हजुर। ए। हजुर। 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 ए ए ए। हजुर। हजुर।
अनि उसले एउटा बोयफ्रेन्ड छ भनेर लागेछ, अनि पछि मलाई काठमाडौँ आएपछि भनेको के, काठमाडौँ नि बस्छ कि मेरो बेस्ट फ्रेन्ड
हजुर। ए
पख्नै बोयफ्रेन्डले फोन गरेर यहाँ त बोल्यो भने रिसाउँछ अहिले फेरि
ए।
फोन उस गर्नु पऱ्यो। ए हाने हाने। हेलो सुन्न, फोन होइन यहाँ स्टोरमा जाँदै हो, थाहा नभएर। कहाँ हो तिमी? कुरेर बसेको? पुगे होइन, जाँदै हो।
खोइ अब कति मिनटमा पुग्छ?
अब त्यस्तै 5 मिनट जति लाग्ला।
5 मिनट?
अँ, 5-10।
5 मिनटमा पुग्छ सानो। के कुरेर बसेको त्यहीँ? 9 बजे छिर्ने अरे भित्र। कस्तो अरे बोलेको र? ए मलाई तिम्रो मम्मीले यहाँ फोन गरेको गर्नुभयो, फोन गर्यो मम्मीलाई? सिम निकाल्ने कुरै छैन, म फोन उस गर्दिनँ कि त्यो। हेत्तेरी केही नि हुन्न, तिमी त्यता फोन गर न, म नम्बर छैन मम्मीको। किन हानेको थियो त नि उहिले काम नपाएर, त्यही भएर रहेछ। अनि म्यासेन्जरमा हानेनौ? म पुगिहाल्छु, म्यासेन्जरमा फोन गरेर बोल, अनि मलाई फोन गरिहाल। ल त्यहाँ मम्मी आत्तिया बिचरा, छिटो फोन गर मम्मी, म यहाँ यसरी उस गरेर यहाँ कुरेर बस्यो भने कति आमा आत्तिन्न। ल अहिलेसम्म फोन गरेर हिँड्छ। ए उसको सिम लिएर आएको मैले, मेरो नयाँ सिम थियो, उसले लिएर गयो, अहिले युज गर्छु भनेर बिचरा।
हजुर। हजुर हजुर।
उसको एटिएम लाइसेन्स साइसेन्स मैसँग के सबै।
ए ए ए ए। हजुर।
अनि बिचरा उसको मम्मीले मलाई फोन गर्यो, मैले उठाउने कुरा भन नि त, अहिले त मैले नम्बर नचिनेर उठाएको छु, को को भन्थ्यो, म त राख्दिएँ डराएर।
हजुर। ए।
डाइरेक्ट बोल्ने कुरा नि भन नि त है, फेरि अब जान ला है, त्यस्तो भन्ने कुरा नि भन।
हजुर।
अब उसले अलि पछि मम्मीलाई भेटाउँछु भने के,
ए ए ए।
अब मम्मी पोखरा आएको बेलामा अनि यसरी यसरी मेरो यस्तो हो भनेर भन्छु भने
हजुर।
र अनि भेट्नु पर्ला नि, म साधन छ होइन, अनि जानु पर्ला नि।
हजुर। तपाईँ चाहिँ एकदम लोयल हुनुहुँदो रहेछ है।
अँ म होइन यसरी बोलेँ नि यस्तो छु कि मलाई हो अहिले है, हामी गफ गर्दैमा त नराम्रो हुँदैन नि त होइन।
होइन, नत्र त कति। हजुर।
म चाहिँ एउटा भनेपछि त्यही हो कि मलाई मतलब छैन कि दुनियाँमा जोसुकै जस्तो सुकै आओस् होइन।
हजुर।
मलाई पैसावाला मान्छे देखेपछि एकदम इरिटेट हुन्छ कि, किनभने मान्छेहरू फेक गर्छ कि।
ए,
मलाई त्यो पैसा मतलब त्यही भएर मन पर्दैन कि पैसावाला मान्छे थियो भने।
त्यस्तो है। कसै कसैलाई त पैसावालै चाहिने हुन्छ नि।
बरु पैसा नहोस् होइन, बरु दुईजनाकै एकदम दुःख गरेर होइन, सानो आफ्नो केही नै झुपडी होस् कि, खाना त लाउन पुगोस् कि ठिक्क, त्योभन्दा धेरै पनि चाहिएन कि जिन्दगी होइन।
हजुर। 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 मलाई त कमाउनु छ, साँच्ची भन्यो भने एकदम कमाउनु छ।
हजुर
जति सक्छ त्यति कमाउनु छ मलाई चाहिँ।
होइन, कमाउनु त हो, मैले नकमाउने भन्ने होइन, कमाउनु चाहिँ पर्छ है भोलि फ्युचरको लागि।
हजुर। अँ।
तर मैले के सोचेँ भने आफूले एउटा जग्गा किन्न पाएँ होइन, अनि घर बनाउने आफ्नै होस् कि होइन, त्यहाँ अनि सँगै बस्ने हामी दुईजना, त्यस्तो सोच गरेछु, नगरे होइन।
हजुर। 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 ए। हजुर।
तर लास्टै नि पैसा नहोस् कि मान्छे बिग्रिन्छ जस्तो फिल हुन्छ कि मलाई त्यो लास्टै पैसा कमाउने नि।
ए।
मलाई नि आफूलाई नि त्यस्तो लास्टै कमाउन नि मनै छैन।
ए।
अँ मान्छे के हुँदो रहेछ भने पैसा भयो भने मान्छे बिग्रिन्छ जस्तो लाग्छ कि मेरो मनमा है।
अब।
मैले देखेको छु होइन, सबै एउटै त हुँदैन बिचरा है, पैसै बाला भनेर बिग्रेर हिँडेको पनि छैन होइन, तर धेरै छ नि त प्रायः होइन।
हजुर। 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 हजुर।
अनि त्यही भएर पैसा कमायो भने मान्छे बिग्रिन्छ कि धेरै कमाउनु लाग्यो फिल हुने कि।
ए।
उसको त बिचरा धेरै जिम्मेवारी हो, कति धेरै ऋणहरू छ अब अहिले गएको है, पहिलाको पनि छ मम्मी बाबाको है।
हजुर। हजुर। हजुर।
मैले उसलाई सिकाइराखेको छु कि फर्स्ट स्यालेरी आउने बित्तिकै मलाई फोन गर, अनि आफ्नो मम्मीको खातामा कति कमाउँछौ होइन हालिदेऊ।
हजुर। हजुर।
अनि त्यो आमालाई हालिदियो भने आमा खुसीको आँसु खस्दैन त नि मेरो छोराले हालिदियो भनेर।
हजुर।
फर्स्टमा आमालाई हाल्नुपर्छ कि, आमा भन्ने चिज पाउँदैन कि।
त्यो चाहिँ हो। हजुर। तपाईँको।
मैले उसलाई सिकाएको, अनि तिमी कमाऊ, तिमीले अनि म कता कता ऋण गरे हो होइन, मैले यसरी यहाँ यतितिर यो महिनामा ऋण यसरी अनि यसरी म्यानेज गर्दै जानुपर्छ कि। किनभने है अब त्यो घर खर्चको लागि मात्र भन्न लाग्यो भने मान्छे है सबै म्यानेज गर्न जान्नुपर्छ कि।
हजुर।
त्यस्तो कुराहरू सिकाएको छु कि अब सिक्नु पर्यो, सुनिदिनु पर्यो, त्यही त हो।
तर छोरा मान्छे बिग्रिनु र सप्रिनुमा छोरी मान्छेको धेरै हात हुन्छ भने नि तपाईँको बोयफ्रेन्ड एकदम लक्की रहेछ, साँच्ची हो। साँच्ची हो।
म चाहिँ नराम्रो कुरा सिकाए जस्तो लाग्दैन होइन।
होइन, राम्रो कुरा सिकाउनु भएर यतिको त हुनु परिहाल्यो नि, हो किन भन्नु त? आजकलको जमानामा यस्तो मान्छे कसले भेट्छ र?
हो त।
आजकल यस्तो स्वार्थी हुन्छ, साँच्ची हो, मैले कतिजना देखेको छु। हजुर।
मैले चाहिँ उसँग कहिले पनि पैसा के मलाई यति चाहियो भनेर होइन, मैले कहिले पनि माग्न सकिनँ कि उसले आफूले बुझेर दिने होइन।
हजुर।
अनि लुट्छ नि त अब केटी मान्छेहरू भने, उसले भनेको है, मलाई थाहा छैन।
हजुर। हजुर।
म चाहिँ लुट्न मन लाग्दैन कि, किनभने आफूले माया गरेको मान्छेसँग कसरी माग्न सक्छु मैले?
ए
कुनै बेला है मागेँ होला थोरै, तर मैले कहिले पनि लुट्न स्वार्थको लागि कि त्यो लुट्ने हो यसमा कहिले नै फिलै भएन कि मलाई, त्यस्तो गर्न मनै लागेन कि।
हजुर। हजुर। ए ए ए
त्यो बानी मेरो एकदमै मन पर्छ अरे उसलाई।
ए
अनि मैले डेन्जर माया गर्छु नि,
हजुर।
एकदम धेरै गर्छु अरे माया, अनि त्यो नि डेन्जर मनपर्छ भन्छ अझै।
ए ए
आजकल जमाना तिमी जस्तो पाउँदिनँ मैले कहिले नि भन्छ।
त्यो चाहिँ हो तपाईँले भन्नु।
फेरि मैले नि उसले जस्तो माया गर्ने पाउँदिनँ क्या, मैले आजसम्म पाएको नि थिइनँ होइन।
हजुर।
त्यस्तो माया गर्ने है, ऊ केटा साथीसँग नि नहिँड्ने के, गाउँ गयो भने त अब बाजेहरूसँग हिँड्ने, नत्र त्यस्तो खासै साथीभाइ भनेर हिँड्ने मान्छे होइन कि।
हजुर। ए हजुर। अनि यस्तो हुँदो रहेछ।
अहिले त विदेश जानु लाएर बिचरा है, त्यही पनि गाउँमा मलाई सुनाएर है आफ्नो मान्छेहरूसँग हो हिँड्ने, नत्र कहिले साथीभाइसँग
हजुर। ल परेपछि साथीभाइ नै नचाहिने रहेछ कि, सब थोकै त्यही हुँदो रहेछ अनि।
साथीभाइसँग हिँड्यो भने चाहिँ के हुन्छ भने मेरो पनि छैन र उसलाई पनि नबनाउने भनेको नरहेछ कि, म जस्तै रहेछ ऊ पनि, अनि ठिक लाग्यो कि दुईजनै।
हजुर। ए ए
यस्तो हुन्छ साथीहरू पनि बिगार्ने नि हुन्छ नि त, भड्काउँछ अनि उसले पट्याउन पनि बेर लाउन्न कि, यहाँ धेरै भइराखेको छ नि त यस्तो केसहरू है।
हजुर। त्यो त्यसो त कतिको हुन्छ कतिको। हजुर।
अनि त्यही भएर मलाई चाहिँ आफूले नि मैले त्यही भएर कहिले बनाएको नि छैन, मलाई एकचोटि सानोमा त्यस्तै भयो।
ए हजुर। पहिला पहिला बच्चा बेलै रहेछ कि साथीभाइहरूसँग घुम्ने भनेर, अब जब यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड यताउता हुन्छ नि त्यसो साथीभाइ नै त्यही हुन्छ, त्यही नभई हुँदै हुँदैन। अनि साथीभाइ चाहिँदैन, साथीभाइसँग अल्मलेर बस्नुभन्दा बरु त्यसलाई टाइम दिउँ जस्तो हुन्छ।
त्यही त, त्यही भएर होइन मान्छे आफै एक्लै हिँड्ने बानी गर्नु पर्दो रहेछ कि।
हजुर।
म चाहिँ एक्लै हिँड्ने बानी थियो होइन, फेरि ऊ आयो 1.5 वर्ष सँगै जतिखेर नि स्टोरमा क्या सँगै हिँड्थ्यो, रुममा सँगै जाने, उसले धेरै खानाहरू बनाइदिन्थ्यो है, मैले बनाउनु पनि पर्थेन कति के।
हजुर। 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 ए
अनि सब्जीहरू किन्न जाने सँगै जाने है, म एक्लै ऊ गाउँ गएको बेला पनि नजाने कि, सब्जीहरू ल्याएर पनि नखाने कि एक्लै भएर।
ए
अब मैले कसरी जाने होला एक्लै होइन, त्यो सोचिरहेको छु कि।
हजुर। ए ए
म फेरि बाहिर निस्किन भने झ्याउ लाग्छ कि, निस्किन्न म।
हजुर।
म दिउँसो त मरे पनि निस्किन्न, झन् घाममा झ्याउ लाग्छ कि, निस्क्यो भने बेलुका हो,
हजुर। हजुर।
नत्र निस्किँदै निस्किन्न।
अब तपाईँ के एक्लै बस्नुहुन्छ कि उता मम्मी बाबाहरूसँग बस्नुहुन्छ नि?
म होइन एक्लै बस्छु।
ए हजुर। भाटभटेनी चाहिँ यही हो होइन, यता अपोजिट जानु त यतैबाट जान्छ गाडीहरू, कता राखिरहेछ होला गाडी है अब? उ त्यो हो र
हजुर
गाडी त त्यो होइन होला है।
पख्नु है, एकछिन सोधौँ है।
ए हस्। भाट
तपाईँले बोलिदिनु न है, म त अलि बोल्नै सक्दिनँ यस्तै यस्तो छ नि।
ए हस्।
यो त भित्र हो कता हो पार्किङ अब? तपाईँले यहाँ भन्नु न है।
ए हेलो हजुर दाइ, कता हुनुहुन्छ तपाईँ?
अनम गुरुङको
सुजुकी सोरुम अगाडि।
के सोरुम अगाडि रे?
अनम गुरुङ बिहान टिकट काटेर
सुजुकी।
सुजुकी सोरुम अगाडि? खोइ
हजुर हजुर, तपाईँ कहाँनिर हुनुहुन्छ?
अघिदेखि कुरिरहेको थिएँ दाइ, हामी चाहिँ यहाँ बाहिर भाटभटेनीको अपोजिट साइडमा कुरिरहेको थिएँ।
अँ भन चाहिँ।
अपोजिट साइडमा कहाँनिर हजुर कहाँनिर?
होइन होइन, सुजुकी सोरुममा भनेपछि गाडी चाहिँ छैन हो। म यता हेर्नु त यहाँ भित्र छिरेको थिएँ ठ्याक्क सुजुकी स्कुटीमा छु।
तपाईँ हो एउटा स्कुटी भित्र, त्यहाँबाट भित्र छिर्नु त।
हजुर हजुर, सिधै हो।
त्यहाँबाट भित्र छिर्नु बित्तिकै त्यो गेट देख्नुभयो नि,
हेलो
कुन गेट?
भन,
त्यहाँ अगाडिपट्टि गेट हेर्न, रातो गेट,
हजुर हजुर
यहाँ फोन गरेर
सिधै सिधै अगाडि हेर्नु
हजुर हजुर हजुर।
खोज्यो।
हो, त्यहाँबाट लेफ्ट लागेर सिधै जान्छ, गाडी पार्किङमै छ।
ए हस् हस्।
के भन्यो?
यहाँबाट यो रातो गेट, रेड रातो गेटबाट लेफ्टतिर लगाएर सिधै जाँदा गाडी पार्किङमै छ भन्छ त।
ए
खोइ त कहाँ छ त? यो मान्छेले नि उल्लु बनायो क्या।
ए ल भेटे छैन, जाँदै हो। कता रहेछ नि यस्तो भित्र गाडी?
खोइ कहाँ राख्छ त पार्किङ?
ए गाडी नि कता भित्र रहेछ भनेको। भेटे छैन, जाँदै हो यता भित्र।
व्यस्त छ भनिदियो यार। यो हो, यता रहेछ।
ए भएन, गाडी भेटाउनु परेन नि।
के ट्राभल्स भनेर भन्नुभएको थियो अरे अघि?
बानिया बानिया के अरे सानो ट्राभल?
बानिया ऊ यही हो, यही ट्राभल्स यता छ रहेछ।
ए यी हो है,
अँ दुइटै रहेछ, दुइटै बानिया रहेछ त। कुन चाहिँ जाने हो त्यही।
दुईटा रहेछ नि त यहाँ त।
राम्ररी जानुहोस्।
चाहिँ लोयल गर्लफ्रेन्ड पाउनुपर्छ यार जसले पनि। त्यो त के भनौँ। ल है त गाइस, यो राइड मैले अफलाइन उठाएको थिएँ। मेरो अब यहाँमा फेरि 4 राइड बाँकी छ यार। अलि अलमल्ली यता